यो गमलाहरूमा पनि फुल फुलिसकेको छ, यति सुन्दर फुल फुलेको छ आज, रङ्गी बिरङ्गी सेतो रातो धेरै कलरको देख्न सकिन्छ यहाँ। यो श्रम संस्कृति पार्कको कटेजहरू यहाँनिर खाजा खाने ठाउँ बनाइएको छ र योभन्दा तलतिर ज्येष्ठ नागरिक पार्क बनिरहेको छ। आज निकै समयपछि म यहाँ आइपुगेको छु। यो संरचनाहरू बनिरहेको छ, यो ढुङ्गाहरू थुपारिरहेको छ भने यहाँ हामी देखिरहेका छौँ यो रेलिङ पनि यहाँ बनाइएको छ। यो सर्दु खर्दु निशानी खोलाको छेउमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क र यहाँ फुलहरू पनि मजाले फुलाइएको रहेछ र संरचनाहरू बन्ने क्रम जारी छ, कम्प्लिटली भइसकेको छैन। र यहाँनिर हामी देखिरहेका छौँ भवन, एक खालको भवन बनेको छ। यो भवन अत्याधुनिक खालको बनेको छ। ल आमाहरू पनि आइपुग्नु भएछ घुम्नलाई। कहाँदेखि आउनुभएको? के खाएको बेबी? के खाएको? ओ आइसक्रिम। ओ यस्तो छ, संरचनाहरू बन्दैछ है त। यो ज्येष्ठ नागरिक पार्कमा सम्पन्न हुन लागेको यो सम्पन्न भन्दा पनि सकिन त निकै समय लाग्छ। यस्तो संरचना बनिरहेको छ। फुल गमलाभरि फुल रहेको छ। लु आमाहरू नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। हामी उता छिन्ताङ।
कुन गाउँदेखि? छिन्ताङ धनकुटा।
हजुर,
ए देख्ने मलाई। अनि कहिले आउनुभयो?
हामी त यहाँ त अहिले नै आएको हो, आज घुम्दैछौँ।
अहिले घुम्दै हुनुहुन्छ नि? कस्तो लाग्यो आमा? कतिको रमाइलो लाग्यो यतातिर?
रमाइलो लाग्यो। पहिले आउँदा त यस्तो थिएन, अहिले त कस्तो रमाइलो।
ए पहिला पनि आउनु भएको थियो?
पहिले होइन यस्तो थिएन नि, पहिले हामी भारी बोकेर आउँदा त यस्तो थिएन, आज आउँदा त रमाइलो लाग्यो।
ए भनेपछि यो बाटो भारी बोक्नुहुन्थ्यो, नुनको भारी, चामलको भारी।
हजुर, चामलको भारी यस्तो अदुवा खोर्सानी बोकेर झर्थ्यौँ के।
छिन्ताङ यो बाटो थियो आमा, यो बाटो
यो बाटो पुग्थ्यो, हामी त यता छिन्ताङबाट आउँथ्यौँ, यो मूल बाटो हिँड्थ्यौँ न।
यो त पछाडि पो बन्यो नि गाडीको बाटो त।
पछाडि।
भनेपछि आमा बजार त पहिला नुन किन्दाखेरि त फुस्रेमा पो होला होइन कि तल थियो भानुचोकमा?
हजुर, फुस्रेमा फुस्रेमा
थिएन, फुस्रेमा है।
नुन किन्नु त फुस्रे।
नुन किन्नु आउनुहुन्थ्यो। बेसार, अदुवा,
खोर्सानी सुन्तला बोकेर झरिन्थ्यो।
खोर्सानी, सुन्तला कति दिनमा आइपुग्नुहुन्थ्यो आमा?
घरदेखि मङ्गलबार हिँडेको जिनिस टिप्नु, मङ्गलबार बुधबार ल्याइन्थ्यो, बिहिबार हिँडिन्थ्यो, शुक्रबार आइपुगिन्थ्यो।
3 दिन।
3 दिन शनिबार बेच्यो, आइतबार घर।
आहा। अनि तम्बरमा चाहिँ केमा तर्नुहुन्थ्यो? नाउमा।
किस्ती नाउ तर्नु।
ए अहिले त छैन नि आमा,
अहिले त ऊ छ नि गाडीको बाटो।
अहिले त गाडीको बाटो हिँड्नुपर्छ। कतिको याद आउँछ आमा त्यो उकालो ओह्रालो हिँडेको, त्यो पसिन पसिन गरेर
यहाँ आएर के गर्नु त, चप्पल छैन, जुत्ता छैन, खुट्टा त्यसै हिँडायो, खाली खुट्टा।
खाली खुट्टा हिँड्नुहुन्थ्यो है? कति सालतिर आमा यो? 35 36
कति सालतिर
40 सालतिर? कति वर्ष पुग्नुभयो आमा?
पुग्यो नि अब त। 10 सालले
10 सालले तपाईँ 70 72 वर्ष पुग्नुभयो। ए 70 र 2 2 20 12।
हिँड्यो, भारी बोक्यो, हिँड्यो, खानेकुरो कुम्लो कटाउर चामल टुमल दालहरू पोको पाऱ्यो, बोक्यो, कहाँ पानी भेटिन्छ उहीँ दाउरा झिलिमिली फोऱ्यो, पकायो खायो।
भाँडाहरू पनि बोक्नुहुन्थ्यो आमा?
बोक्नु नि चामल,
चामल? चामल पहिला हुन्थ्यो, हुँदैन थियो?
मकै चामल घरबाट,
मकै चामल नि, धानको चामल हुँदैन थियो।
धानको चामल चलाउनलाई धानबाट किनेर लान्थ्यौँ
नुन पनि त ढिकै होला, ढुटै थियो?
होइन, ढुटै ढुटै
ए अहिलेको जस्तो? ए
ढुटै दुनाउने घिउले साटेर लान्थ्यो सरी, नुहाउने
सरी घिउ दियो अनि सरी।
साट्यो।
कतिको दुःख लाग्थ्यो आमा त्यो उमेरमा? कतिको रमाइलो लाग्थ्यो अथवा दुःख लाग्थ्यो?
रमाइलो चाहिँ यत्रो रमाइलो, उहाँ ढुक्क मरिमरि रुँदै भार बोक्नु पऱ्यो रमाइलो।
अनि कहाँ पुगेर कस्तोमा बसाइ हुन्थ्यो आमा? सुत्नु पर्ने, बस्नुपर्ने, कहाँ रात पर्थ्यो यहाँदेखि हिँडेर?
ठुलो बसे फुस्रे
होइन, यहाँदेखि फर्केर नुन बोकेर जाँदा चाहिँ
नुन बोकेर भोलिपल्ट सबेरै पुगिन्थ्यो, राम्ररी हिउँदा घर पुग्थ्यौँ।
सागुडी गरी बस्नुहुन्थ्यो?
अह
चिउरी भन्ज्याङ?
छैन,
ए
फेरि एकजना दुईजना अब छोरा मान्छेहरूसँग सरीबरी गुड्डु हिँड्थ्यो।
कतिको डर हुन्थ्यो आमा चोरहरूको, बाघ भालुको?
बाघ भालु
त्यतिखेर त यति धेरै मान्छे हुँदैन थियो होइन?
हुन्थ्यो, मान्छे हिँड्थ्यो के नि, छोरा मान्छे छोरी मान्छे हिँड्थ्यो।
तर तपाईँ त त्यतिखेर उमेर थियो, आइहाल्यो भने बाघ आयो भने पनि लडाउँछु भन्ने थियो होला नि होइन?
बाघ
उमेरमा त होइन आमा?
छैन त्यतिखेर साह्रै बाघ भालुको थिएन है बाटोमा।
ए थिएन है। आमाले चाहिँ तपाईँ अलिक कान्छु होला?
उहाँनिर दिदी भन्न म अलिक कान्छु,
ए दिदी बहिनी तपाईँहरू?
दिदी बहिनी भनौँ न।
ए तपाईँ पनि नुन बोक्नुहुन्थ्यो?
नुन त बोकेर लगिन्थेन, अदुवा त्यस्तो खोर्सानी चाहिँ बोकेर जाउँ।
होइन फर्किँदाखेरि?
फर्किँदाखेरि त्यसै नुन त खासै बोक्थ्यौँ हामी,
ए ए हजुर हजुर।
छोरा मान्छेले बोक्थ्यो नि।
तर अरूले नुन बोक्थ्यो, तपाईँहरू चामल खाने, तरकारी सरकारी?
खाने तरकारीहरू बोक्थ्यौँ अलिअलि।
याद आउँछ है आमा, भुलिएको छैन नि?
आउँछ नि याद, भुलेको छैन।
अहिले त हिँड्नु नि पर्दैन, गाडीमा गयो आयो।
अहिले त घरैको घरैमा।
अहिले त घरैमा गाडी होइन आमा? घरैमा गाडी। ए अहिले त नाति छोरी नाति सँगै आउनु भएको छ, तिन पुस्ता पो आउनु भएको छ नि अहिले त।
ए सँगै हो त, धेरै भयो सबै छोरीहरू।
रमाइलो छ है। ए ल ल हुन्छ आमा, हस् हुन्छ, हस् हस्। भर्खरै यहाँ फुलदानीहरू पनि यति मजाले बनाएर सजाएर राखेको छ। यो फुलहरूलाई रङ्गिन बनाएर राखेको छ। यो चार धुरे भवन, यो भर्खरै मात्रै बनेको, यो चार धुरे भवन भन्छ यसलाई, चारवटा धुरी भएको यति राम्रो बनाइएको छ। र पाहुनाहरू यहाँ बसिराख्नु भएको छ। र यो बन्ने क्रम भएको हुनाले रेलिङहरू पनि कलर गरिसकेको छैन, ठ्याक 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 राखिएको मात्रै छ। यो फुलदानीहरू यस्तो मजाले फुलेको छ। यो फुलदानीहरू हो, यति ठुल्ठुलो फुलदानीहरू बनाइएको छ। र यहाँनिर पनि गोलो घर बनाइएको रहेछ। यो गोलो घर यति सुन्दर छ है, सबै संरचनाहरू बन्दैछ, बनिसकेको चाहिँ छैन। यहाँनिर फेरि अर्को घर बन्दैछ। यो के घर हो हेरौँ बुझौँ यो कुरा। म यसो घुमेर आउँछु। यता पनि बन्दैछ, म यता केही समयपछि देखाउने छु। र यो अर्कै खालको भवन देखियो यो हाम्रो। आहा, मजाले कलर पो लाउनु पर्छ त। यो के भवन हो यो?
हजुर दाजु,
कुन भवन हो यो?
यो भवनको नाम चाहिँ मलाई पनि अलिक मजाले थाहा भएन हौ।
के हो यो? यहाँ चाहिँ के गर्ने, के हुने हो?
यहाँ चाहिँ तपाईँको अब यसो बुढाबुढी मान्छेहरू आएर बसोबास गर्ने, अब खटिया सटिया पनि सायद हुन्छ भन्ने खै के कुरा राख्नुभएको थियो।
खटियाहरू पनि राख्ने, पलङ सलङ, आराम गर्ने ठाउँ क्या हो है?
हजुर, त्यस्तै त्यस्तै हजुर, पलङ सलङ हजुर, आराम गर्ने हजुर, त्यस्तै त्यस्तै भनेको चाहिँ सुनेको थिएँ हजुर।
आहा, ल चिटिक्कै पो बनाउनु भएछ।
हजुर, चिटिक्कै हजुर बन्दैछ।
आहा, ल यसो छ। यहाँनिर सर्दु खर्दु निशाने बक्स यो वैशालु बनेर आउँछ यो बर्खा चाहिँ। तर पनि यो संरचनाहरू यसको छेउछेउमा बनाइएको छ। यहाँ वालहरू लगाइएको छ यसरी। भोलिको दिनमा पक्कै पनि वालहरू लाउनेछन्। यसलाई संरक्षण गर्नको लागि पनि राम्रै हुनेछ। र यहाँ खोलाको डिलमा भएको हुनाले ज्येष्ठ नागरिकहरू, आमा बुवाहरूलाई बस्ने ठाउँ, यो आराम गर्ने ठाउँ शीतल हुनेछ यहाँ बसेर भनेर चाहिँ होला सायद। र यहाँ संरचनाहरू बनिरहेको छ, बनाइरहेको छ यहाँ। फेरि उतातिर म जान्छु, के कस्तो छ संरचनाहरू, के कसरी बनिरहेको छ, नयाँ नयाँ के के बनेको छ म देखाउने कोसिस गर्नेछु। यहाँनिर पनि चौतारा जस्तै देखिरहेका छौँ, बाँसको रुख। यो चाहिँ के बन्दैछ हजुर? यो के बन्दैछ हजुर? यो
खै ढलाइ गरिँदैछ, देख्नुपर्ने यो बेरेन्ची जस्तो लाग्छ, चौतारा जस्तो।
चौतारा होला होइन?
हजुर।
यो बिसाउने ठाउँ, बस्ने ठाउँ।
हजुर।
यहाँनिर पनि फेरि त्यस्तै खालको बनाइएको छ घर। ल कति राम्रो कलर पनि चटक्क पारेर बनाइएको छ यहाँ। यो रेलिङ वरिपरि लगाइएको छ यसरी। व्हिल चेयरहरू पनि यहाँ राखेर हिँडाउन सकिन्छ आमा बुवाहरूलाई र आफै हिँड्नुलाई पनि। यो माथि माछाको जस्तो चुच्चो देखिरहेका छौँ। यहाँ पनि बिसाउने ठाउँ, बिसाउने चौतारा जस्तै यहाँ आनन्दले बस्न मिल्छ। पुल चौतारा भनेर लेखिएको छ यहाँ। ल यहाँनिर पोखरी पनि हुनसक्छ। लु संरचना यति छिटो बनिसकेको रहेछ। म निकै समयपछि आइपुगेँ यहाँ। रेलिङहरू वरिपरि छ है रेलिङ। खर्दो सर्दो निशाने खोला यहाँनिर बगिरहेको छ। बिस्तारो सुकायाम सुकिसकेको छ पानी। र यहाँदेखि हेरी पठाउँदा हेर्दाखेरि मासतिर यसरी देखिन्छ यो संरचनाहरू। यो रेलिङ बन्ने क्रम जारी रहेको छ। ए आमा, के बोक्नुभयो?
पानी पानी
त्यो भुँडीमा चाहिँ के बोक्नु भएको?
पन्जा
किन?
हराइजान्छ त नि।
ए सुरक्षाको लागि। यो पानी कहाँ जाँदैछ?
यो कहीँ गएको छैन यहीँ छ।
त्यही भरेको छैन है।
पन्जा बोकेको भुकुन्डी जस्तो।
यो कहाँ लानुभएको पानी? ए
यहाँ लगेको पानी
भर्खर ढलाइ गर्नुभएको यो? भर्खर ढलाइ गर्नुभएको? अनि पानी किन लाउनु?
जमाएको नि अब।
ए यो तलको पाइपको पानी चाहिँ कहाँदेखि आएको?
अब यता निकाल्ने होला।
कहाँदेखि आएको यो? कहाँदेखि आएको?
भित्र छ यहाँ पानी।
त्यहाँ उम्रेको?
पाइप हालेको थियो नि त आएर।
ल यस्तो छ भित्तातिर, यस्तो छ है भित्तातिर। एहे लु,
यो त कहाँ पो छ त, यहाँभित्र कता छ पानी होइन, यो उम्रेको। यो पानी चाहिँ जाँदैन
यो कहाँदेखि आएको पाइप चाहिँ?
अन्त पाइपको पानीमा सिँढीमा हो
यो भित्तादेखि? ए यो यहीँ उम्रेको पानी हो?
यो सिँढी उम्रेको त नि यो पाइप हालेको।
यो त माथि निकालेर धारा बनाउँदा हुन्छ कि होला नि?
यो अनि त्यो बनाउनु होला नि त धारा, यो त छाडो भएको।
ए यहाँ होला नि, यहाँ धारा बनाउने होला। शुद्ध पानी होइन, खानु मिल्छ होइन?
कस्तो मिठो
मिठो छ है। रेलिङ बन्दै रहेछ त यहाँ।
लु यो हट पनि भर्खरै सकेको रहेछ। म निकै समयपछि आएको हुनाले सबै कुरो आज देखाउने कोसिस गरिरहेको छु। यस्तो संरचनाहरू बनिरहेको छ। यो भवन चाहिँ मैले पहिला पनि देखाएको थिएँ, यो त निकै अगाडि बनिसकेको भवन हो। यो बर्खा पानी यहाँ उम्रिन्छ, निकै धेरै उम्रिन्छ, तर यसलाई व्यवस्थापन कतै न कतै गरेको हुनसक्छ। गमलाहरू यो देखिरहेको सेतो पारिपट्टि गमलाहरू देखिरहेका छौँ। यो संरचनाहरू यसरी बनिरहेको छ, सम्पन्न भइसकेको छैन तर बन्ने क्रम जारी रहेको छ। यहाँनिर पोखरी बनेको छ। यहाँ पनि एउटा हट बन्दैछ, चारधुरे हट, सकिएको छैन। यो साततले पोखरी, सातवटा पोखरी रहेको छ। यो निकास, पानी जाने निकास पनि हो। सातवटा पोखरी, साततले पोखरी हो यो, साततले पोखरी है यो। यहाँ गमलाहरू देखिरहेका छौँ। यो पश्चिमपट्टिबाट देखिरहेका छौँ। यो गमलाहरू फुल फुलिसकेको छैन, फुल्दैछ। यो गमलाहरूमा फुलहरू राखिएको छ। यो चौतारा राख्नको लागि तयार बनिएको यो सामग्रीहरू एक ठाउँमा राखिएको छ। यो व्यवस्थापन गरिसकेको छैन, बन्ने क्रम जारी रहेको हुनाले। यो नयाँ हट बनेको छ, तिनवटा भर्खरै मात्रै बनेको, फिनिसिङ भइसकेको छैन तर बन्दैछ यो। र यतातिर हामी देखिरहेका छौँ मेडिकल पर्सन यहाँनिर हुन्छ। मेडिकल जो ज्येष्ठ नागरिकहरू बिरामी हुन्छ यहाँ लिएर उपचार गरिन्छ। यो मेडिकल भवन भन्ने कुराहरू सुनिएको छ। दर्शक महानुभाव, के कस्तो लाग्यो आजको भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के कस्तो लाग्यो कमेन्टहरू पनि गरिदिनु होला भन्न चाहन्छु र राम्रो लागे सेयर गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। फेरि फेरि अरू भिडियोहरू यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्, नमस्ते, जय धरान।